आज मैले अस्ति नै एनाउन्स गरिसकेको छु, हामी चाहिँ अब यो हाम्रो एबाइडको यात्रामा एउटा फेरि नयाँ च्याप्टर सुरु गर्न गइरहेका छौँ। अनि यो च्याप्टर मलाई जहाँसम्म लाग्छ एकदमै इन्ट्रेस्टिङ हुन गइरहेको छ। र यो हामीले जुन चाहिँ नयाँ किताब यो एफिसीको पुस्तकलाई हामी बिस्तारै है ध्यान दिएर निहाल्दै अगाडि बढ्नेछौँ। अनि यो एफिसीको पुस्तक चाहिँ हाम्रो लागि एकदमै पर्फेक्ट छ हामीले बुझ्नको निम्ति। तपाईँहरूले एफिसीको पुस्तक कतिखेप पढ्नुभएको छ? I don't know, पढ्नुभएको छ कि छैन त्यो पनि मलाई थाहा छैन। छैन भने यहाँनिर अब हाम्रो यो यात्रामा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यसलाई तपाईँले सेवकाईहरू मिस नगरिकन वचन सुन्नुभयो भने म आशा गर्दछु तपाईँहरूले एकदमै आशिष पाउनुहुनेछ। यदि तपाईँहरू केही कथम कारणवश सेवकाईमा आउनु पाउनु भएन भने पनि हाम्रो भाइहरूले रेकर्ड मेहनत गरेर रेकर्ड गरेको हुन्छ, त्यसमा पढ्नुहोस् ताकि यसको कुनै पनि थ्रेड हामीले मिस नगरौँ यो बुझाइमा है। यदि हामीले एफिसीको पुस्तकलाई राम्रो प्रकारले बुझ्यौँ भने लगभग लगभग हामीले क्रिस्चियन इसाई जीवनको हाम्रो यात्रा को आधी भाग हामीले बुझ्न सक्छौँ। के हो क्रिस्चियनिटी भनेको, होइन? यसलाई पावल प्रेरितले एकदमै राम्रो प्रकारले कन्डेन्सले लेख्नु भएको छ। एकदमै यहाँनिर पुरा कन्डेन्स टाइटली लेखिएको कुरालाई म बिस्तारै बिस्तारै त्यसको गाँठो फुकाउँदै फुकाउँदै म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछौँ। रेडी हुनुहुन्छ यो यात्रामा आउनको निम्ति, पस्नको निम्ति तयारी हुनुहुन्छ है? ल, तर एफिसीमा पस्नभन्दा अगाडि हामी अब यो नयाँ यात्रामा जानुभन्दा अगाडि तपाईँहरू हामी कहाँ थियौँ भन्ने कुरा बुझ्न पर्यो। पहिला हाम्रो अहिलेको सिचुएसनलाई पनि। अहिलेसम्ममा मैले बितेका 3 महिनाभित्रमा तपाईँहरूलाई धेरै कुराहरू भनेका छौँ। हाम्रोमा एउटा सिरिज थियो, त्यो सिरिजको नाम के पो हो? Can some one, कसैले भन्नु सक्नुहुन्छ? Stop wandering, start abiding. Hallelujah. यसको अर्थ चाहिँ स्टप वान्डरिङ भनेको अब हामी बरालिन, भौतारिन छोडौँ, तर रहन सुरु गरौँ। कोमा रहन सुरु गरौँ? येशूमा है, परमेश्वरमा हामी रहन सुरु गर्दछौँ। अनि परमेश्वरमा रहनको निम्ति हामीले कसरी परमेश्वरमा रहन सक्ने रहेछौँ त भन्ने कुरा हामीले हेरेका छौँ, हो किन? परमेश्वरमा रहन चाहिँ कसरी रहनु पर्यो? जसरी हाँगा रुखको बोटसँग गाँसिएर बस्छ। अनि गाँसिएर बस्ने क्रमहरूमा एउटा कुरा सबैभन्दा मैले लास्टमा भनेको थिएँ, त्यो चाहिँ के थियो भने हाम्रोमा के हुनु पर्यो? हाम्रो जरा चाहिँ के हुनुपर्छ? गाडिएको हुनुपर्छ। जरा गाडिएको हुनुपर्छ। अनि हामीले दुई प्रकारका प्लान्ट्सलाई हेरिरहेका थियौँ। एउटा ओक ट्री, जसको जरा गहिरो रूपमा गाडिएको हुन्छ है। जति ऊ फिजिएको छ, जति उसको माथिको उचाइ बढ्दछ, त्यति नै उसको जरा पनि गाडिएको छ, हैन? अनि ऊ फिजिएको छ। अनि यस कारणले गर्दाखेरि विभिन्न प्रकारको उसको जीवनमा पनि यो वर्षभरिको ऋतुहरूमा प्रत्येक दिनहरूमा हिउँले उसलाई, हिउँको चिसोले कठाङ्ग्रिन्छ, त्यसरी नै घामको यो तातो रापले उसलाई ओइलाउँछ, सुकाउँछ। चिसो र तातो दुइटै उसकोमा आउँछ। विन्डी सिजनमा फेरि प्रशस्त रूपले उसलाई ठुलो हुरी बतासले पनि के गर्छ? हान्छ। लड्न लड्न खोजेको जस्तो पनि देखिन्छ, होइन त? तपाईँहरूले त्यो रुखलाई, ओक ट्रीलाई यत्तिकै लड्न लड्न खोजेको हुन्छ, तर पनि ऊ बाँच्छ। अनि हजारौँ वर्षसम्म ऊ बाँच्छ। किन? किनभने उसको जरा चाहिँ भित्रभित्रसम्म गाडिएर बसेको छ। तर त्यसको ठ्याक्कै उल्टापट्टि हामीले टम्बल विडलाई हेऱ्यौँ। टम्बल विड सुन्दर, एक समयमा एउटा सिजनमा के हुन्छ, सबै मानिसहरू आउँछन्, कति सुन्दर देखिन्छ। ऊ एउटै सिजनमा ऊ हुलुलु बगेर आउँछ, सुन्दर हुन्छ, कलरफुल हुन्छ, मानिसहरू गएर त्यहाँनिर फोटोहरू खिच्छन्, कति राम्रो जस्तो लाग्छ, आहा यस यसरी भइरहेको जस्तो लाग्छ। तर जसै थोरै मात्र सिजन चेन्ज हुन्छ, त्यो टम्बल विडको के हुन्छ, ऊ बिस्तारै चाउरिँदै जान्छ, मर्दै जान्छ, अनि ऊ सुकेर जान्छ। अनि सानोभन्दा सानो ब्रिजले मात्रै, यहाँनिर हावा विन्ड चाहिँदैन त्यसको लागि, ठुलो हावा चाहिँदैन, सानो सिरसिरे बतासले नै उसलाई के गर्छ, उडाएर लान्छ। अनि अलिकति ठुलो त्यो बतासको रफ्तार बढ्ने बित्तिकै ऊ उडेर मानिसहरूलाई आफूले विभिन्न त्यो इन्भाइरोमेन्ट नै, तपाईँ अमेरिकाको वेस्ट साइडतिर जानुभयो भने, विशेष गरी नेभाडा, के अरे युटा, क्यालिफोर्नियाको डेजर्टिक एरियातिर, एरिजोनातिर जानुभयो भने यो प्रशस्त पाइन्छ। अनि यसले चाहिँ कतिवटा ठाउँमा यो चाहिँ एक सिजनमा डेन्जरस उयो पनि मानिँदो रहेछ, किनभने यसले आएर गाडीहरू कुदिरहेको ठाउँमा के अरे सिसामा राखिदिने, अनि यसको कारणले गर्दा एक्सिडेन्ट हुने पनि गर्दछ। किन भन्दा चाहिँ त्यो फल्नको निम्ति फेरि उसलाई मलिलो जग्गा चाहिँदैन, ऊ ढुङ्गेनी जग्गामा पनि, ढुङ्गै ढुङ्गामा पनि ऊ फल्छ। किन भन्दाखेरि उसलाई उसको जराभित्र गाडिनु परेको छैन, थोरै जरा पक्रिनु पायो भने पनि ऊ लह लह भएर बग्छ अनि सबैलाई कन्फ्युज गराउँछ, इलुजन, भ्रममा पार्छ। ओहो यो त रहेछ त उयो के अरे फल त जस्तो लाग्छ, रुख त, तर त्यो हो, मरि नै हाल्छ। तर आज हामीलाई यो अबाइड कम्युनिटी चर्चमा चाहिँ एसिसीमा परमेश्वरले टम्बल विड बन्नको निम्ति होइन, तर हामीलाई के को लागि बनाउनु भएको छ? ओक ट्री हुनको निम्ति, जसको जरा गहिरो छ है। अनि परमेश्वरले हामीलाई सबै कुरामा, अनि मैले अर्को पनि के भन्छ मेटाफोर युज गरेको थिएँ तपाईँहरूलाई, यो पुरा यो stop abiding, start sorry stop wandering, start एबाइडिङमा अर्को कुरा के छ भने हाम्रोमा सर्फेस लेभलको हाम्रो क्रिस्चियन जिआई विश्वासी र गहिरिएर अबाइड गरेको रुटेड क्रिस्चियन जीवन। हाम्रोमा रुटेड क्रिस्चियन हुनको निम्ति चाहिँ के भनेको छु मैले, रुटेड क्रिस्चियन हुनको निम्ति हाम्रो चाहिँ के हुन्छ भने हाम्रो रुट चाहिँ डिप हुनु पर्यो। हाम्रो परमेश्वरप्रतिको सम्बन्धमा, हाम्रो परमेश्वरप्रतिको यो वचनहरूमा गहिराई जानमा चाहिँ, अनि हाम्रो संलग्नता, हाम्रो सहभागिता चाहिँ हाम्रोमा एकदमै वाइड माइल्स होइन, के हुनुपर्छ? वाइड माइल्स नभएर वाइड के हुनु पर्यो? माइल्स वाइड होइन तर माइल्स डिप, इन्च वाइड हुँदा पनि हुन्छ। हामी धेरैपल्ट हामी जीवनमा किन सङ्घर्ष गर्छौँ, किन दुःख पाउँछौँ, किन हामीलाई हाम्रोमा भविष्य प्रष्टसँगले देखिँदैन, हामी कन्फ्युज भइरहेको, दुःख मात्रै रहिरहेको, के गर्दा गर्दा मलाई त केही पनि हो जस्तो लागिरहेको हुँदैन क्या, म यो पनि गर्न सक्दिनँ, ऊ पनि गर्न सक्दिनँ। अनि संसारमा धेरै एक्सपर्ट्सहरू, जति पनि साइन्टिस्टहरू छ, एक्सपर्ट्सहरू, उनीहरूको के छ, उनीहरूको अन्डरस्ट्यान्डिङ चाहिँ they have miles depth. भन्नु खोजेको कुनै एउटा स्पेसिफिक सब्जेक्टमा, चाहे त्यो के अरे डक्टरी मेडिकल मेडिसिनमा होस् है, स्पोर्ट्सको हो भने स्पोर्ट्स पनि भन्ने बित्तिकै भएन नि त होइन, सकर हो भने सकरमा पनि तपाईँ एल्डर बाउलाई थाहा हुन्छ होइन, सकरमा तपाईँ मिडफिल्डर पनि, स्ट्राइकर पनि, डिफेन्स पनि, किपर पनि सबै एकचोटि हुन सक्नुहुन्छ त? यदि त्यो हुन चाहियो भने के हुन्छ? केही न केही खेलाडी एकदमै नर्मल खेलाडी हुन्छ। तर यदि तपाईँ चाहिँ एउटा क्षेत्रमा, त्यो फुटबल फिल्डको पनि एउटा क्षेत्रमा कि त स्ट्राइकर भएर अथवा कि डिफेन्समा बसेर होइन, त्यसलाई चाहिँ आफ्नो जग्गा बनाएर त्यहाँनिर गहिरेर एकदमै राम्रो प्रकारले प्र्याक्टिस गरेर आफ्नो जीवनहरू अन्डरस्ट्यान्डिङहरू बढाउँदै गयो भने तपाईँ सायद one of the best football player हुन सक्नुहुन्छ होला। हामी इसाईमा पनि, इसाई भइसकेपछि एउटा असल विश्वासी हुन छ भने तपाईँ र म चाहिँ यता पनि ठिक्क उता पनि ठिक्क सबैतिर हामी भयौँ भने हाम्रो जीवन कन्फ्युज हुन्छ। हामी विश्वासी त भयौँ, क्रिस्चियन पनि हौँ, तर क्रिस्चियन पनि होइनौँ।
हाम्रो जीवनमा हामी दोधारमा हुन्छ नि। अर्को इक्जाम्पल दिँदाखेरि हामी पुरानो, पहिला फेरि म अर्को इक्जाम्पल एकदम पुरानो नै सम्झ्यौँ। हामी मान्छेले दुईवटा खुट्टामा नाउ राख्यो भने के हुन्छ? ए, दुईवटा नाउमा खुट्टा राख्यो भने के हुन्छ? कहिलेसम्म पो ब्यालेन्स गर्ने हो कि होइन? हामी डुब्छौँ। र अबाइड हुनको निम्ति पनि म विश्वासी तपाईँहरू सबैजनालाई, हाम्रो अबाइडका मण्डलीहरूलाई म तपाईँहरूलाई च्यालेन्ज गरेर निमन्त्रणा गर्न चाहन्छु। तपाईँ यदि ख्रिस्टमा अबाइड हुनुहुन्छ भने कम्प्लिटली अबाइड हुनुहोस्, rooted, without any doubt, without any confusions. हामी संसारको र परमेश्वरको एकैचोटि हुन सक्दैनौँ। हाम्रोमा यहाँनिर संसार एन्ड जिजस होइन। हाम्रो चोइस गर्दाखेरि कि त वर्ल्ड अर जिजस, हामीले एउटा पिक गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ यदि हामीले यहाँनिर म जतिजना आउनुभएको छ तपाईँहरू सबैजनाले ख्रिस्टलाई पिक गरेर आउनुभएको छ। अब ख्रिस्टलाई पिक गरेर आउनुभएको हो भने I want, परमेश्वर पनि यही चाहनुहुन्छ कि हाम्रो जरा चाहिँ गहिरिएर जानु पर्यो, उहाँको सम्बन्धमा गहिरिएर जानु पर्यो। हामी विभिन्न फराकिलो होइन, फराकिलो भन्दा पनि गहिरो रूपमा परमेश्वरले तपाईँ र मैले उहाँलाई चिनेको चाहनुहुन्छ। अब गहिरिएर परमेश्वरलाई चिन्नको निम्ति फेरि ठुल्ठुलो फर्मुलाजहरू हामीले के गर्नु परेन, इन्भेन्ट गर्नु पर्दैन। तपाईँहरूले सुरुमा परमेश्वरलाई चिन्दाखेरि भर्खरै क्रिस्चियन हुँदै गर्दाखेरि सिकिसक्नु भएको कुरा नै छ। धेरै एकदमै कम्प्लिकेटेड खतरा नयाँ फर्मुला केही छैन, तिनवटा कुरा छ। यदि परमेश्वरसँग हामी गहिरिएर गहिरो सम्बन्ध उहाँसँग राख्न चाहन्छौँ भने तपाईँ र मलाई फेरि come, he is calling us back to basic. त्यो बेसिक के हो भनिदिनुहोस् त। नम्बर 1 प्रार्थना, हालेलुया। नम्बर 2 वचन पढाइ। नम्बर 3 सङ्गति। तिनवटा कुरा याद गर्नुहोस्। प्रार्थनाको जीवन छ कि छैन? कतिजनाले अस्तिको पालि त एकदमै खुलेर गर्वका साथ दुईजनाले मात्र भन्नु सक्नुभएको थियो, हाम्रो एल्डर बाउ र मनिषाले, मेरो प्रार्थना है हामी गर्नु थाल्यौँ। कतिजनाले फेरि यो हप्ता गएर प्रार्थनाको जीवन जिउनु भयो। कतिजनाले तपाईँले बाइबल पढ्नुभयो। मैले अर्को कुरा त तपाईँलाई के पनि भनेको थिएँ भने अहिले बाइबलहरू यो चाहिँ विशेष गरी म जवानहरूको लागि, जवानभन्दा पनि जवान लिडर्सहरूको लागि, तपाईँहरूसँग आफ्नो पर्सनल बाइबल छ कि छैन? हामीले कन्ट्रोल, सेल्फ कन्ट्रोल, एउटा पवित्र आत्माको वरदानहरूमा एउटा वरदान चाहिँ के हो भने संयमी भन्छ नि होइन, जुन हामी हेर्नेछौँ, जुन चाहिँ सेल्फ कन्ट्रोल हो। बेला बेला हामीलाई चाहिँ ओभर कन्फिडेन्स हुन्छ, म आफैलाई कन्फिडेन्स के अरे म आफैलाई सेल्फ कन्ट्रोल गर्न सक्छु भनेर, तर धोकामा परिन्छ हामी। सबैभन्दा धेरै चाहिँ हाम्रोमा सेल्फ कन्फिडेन्स, ओभर कन्फिडेन्सले बिगार्छ हामीलाई। यो इलेक्ट्रोनिक्समा बाइबलहरू छ, that's good, keep doing that, त्यो मैले नराम्रो भनेको छुइनँ। तर एट the same time तपाईँ र मेरो एउटा चाहिँ बाइबल, आफ्नो पर्सनल बाइबल लिनुहोस्। बाइबल, यो बाइबल इन्भेस्ट गर्ने बेलामा बरु कुन के अरे इङ्ग्लिसमा लिनुहुन्छ भने कुन भर्जन लिउँ, कुन भर्जन लिउँ भन्नु चाहिँ आउनुहोस्, म तपाईँहरूलाई हरेक भर्जनको कुन भर्जन चाहिँ राम्रो हुन्छ म तपाईँहरूलाई बुझाउन सक्छु। तपाईँ र मैले, हामी सबै विशेष गरी केटाकेटीहरू नै छौँ होइन, मैले एकजनालाई पार्टिकुलरली कसैलाई भनेको छुइनँ, सबैलाई भनेको छु। हाम्रोमा हरेक वर्ष तपाईँ र मेरो एउटा एउटा दुईवटा नाइकी कि है न्यू ब्यालेन्स अपडेट हुन्छ, बाइबलमा कतिको अपडेट भएको छ होइन? त्यो बाइबल लाइफ लङमा एउटा राम्रो प्रकारले राख्नुहोस्, पर्सनल बाइबल पढ्नको निम्ति। जतिखेर त्यो समय चाहिँ खालि तपाईँ र परमेश्वरसँगको सम्बन्ध मात्र हो। It's time for you and God. No Facebook, no Instagram, no TikTok, no emails, no ChatGPT, होइन, नो गुगल्स, जस्ट बाइबल तपाईँसँग छ धेरैपल्ट। अनि यी सबैबाट अलग बसेर परमेश्वरको वचनलाई मात्र राम्ररी पढेर बुझ्ने कोसिस गर्नुहोस्।
अनि मलाई थाहा छ, म आफै पनि यो फेरि मैले एफिसीको पुस्तकलाई पढ्दै गर्दाखेरि म कन्फ्युज भएको छु, बुझ्दै बुझ्दिनँ त, पढेर गयो के कहाँ हराइन्छ हराइन्छ। अनि स्पेसली एफिसीको पुस्तक चाहिँ कस्तो पनि रहेछ भने अलिकति इन्ट्रोडक्सन दिँदाखेरि पावलले पनि लेख्दाखेरि ग्रिक उसले यस्तो प्रकारको ग्रिक लेखेको छ अरे क्या, one of the most dense and complicated Greek. त्यो ग्रिक स्टुडेन्ट्सहरूलाई पढ्ने बेलामा यो एफिसीको पुस्तक चाहिँ एकदमै धेरै गाह्रो पर्छ। अनि म पनि त्यसलाई फेरि नेपालीमा इङ्ग्लिसमा आएको छ, इङ्ग्लिसबाट नेपालीमा हाम्रोमा आएको पढ्दै जान्छु, कहाँ न कहाँ सेन्टेन्सहरू यति लामो लामो छ पढ्दै जाँदाखेरि होइन, टुङ्गिँदै टुङ्गिँदैन त। त्यो विभिन्न पङ्क्चुएसन, कमा, हाइफन्सहरू के के आएर आएको हुन्छ। अनि बिस्तारै फेरि पढेर गयो, फेरि फर्केर पढ्नुपर्छ। अनि बुझ्नु भएन भने ठिक छ, किनभने मैले यो किन भनिरहेको छु, म पनि स्ट्रगल गर्छु, मलाई पनि गाह्रो परिरहेको हुन्छ। यस कारणले गर्दाखेरि तपाईँहरूले बिस्तारै पढ्नुहोस्। तर म एकदमै हाइली हाइली इन्करेज गर्छु, यदि परमेश्वरसँग साँच्चै सम्बन्ध बढाउन चाहनुहुन्छ भने परमेश्वर तपाईँसँग बोल्नुपर्छ। अनि परमेश्वर तपाईँलाई खालि सपनामा मात्र नसम्झिनुहोस्, दर्शनमा मात्र नसम्झिनुहोस्। यहाँनिर आएर परमेश्वर प्रार्थनाबाट, पास्टरबाट, अगमबानीबाट परमेश्वर बेला बेला बोल्नुहुन्छ, तर फ्रिक्वेन्टली बोल्नु चाहिँ परमेश्वर केबाट बोल्नुहुन्छ अरे? वचनबाट बोल्नुहुन्छ। बाइबल छ तपाईँ र मलाई दिएको, उहाँ त्यहाँबाट बोल्नुहुन्छ। उहाँको आवाजलाई सुन्नु। मैले अस्ति एउटा राम्रो उदाहरण दिएको थिएँ, परमेश्वरसँगको सम्बन्ध बढाउनको निम्ति के चाहिन्छ? कम्युनिकेसन चाहिन्छ है। हामी यहाँनिर एल्डर र म यहाँनिर चर्चको उयो छौँ, तपाईँ र मेरो बिचमा कम्युनिकेसन भएन भने के हुन्छ? हो क्या? धेरै कुरा मिस हुन्छ। मैले मात्रै के अरे, मैले नभनौँ उहाँले भनौँ न होइन, किन म उयो गर्नु, उहाँले मात्रै कल गरिराख्नु भएको छ, एक खेप कल गर्नुभयो, दुई खेप, 10 खेपसम्म त उहाँले टोलरेन्टली कल गर्नुभयो, तर 10 खेपमा पनि मैले उत्तर नदिएर खालि एक म चाहिँ एउटा पनि कल गरेन भने के हुन्छ भन्नुहोस् त? कल बन्द हुन्छ नि। That's the fact. त्यो रियालिटी हो, प्र्याक्टिकल कुरा हो। परमेश्वरसँग पनि हामी उहाँसँगको सम्बन्धमा बढ्नु छ भने हामी उहाँले के भन्दै हुनुहुन्छ हामीले आवाज सुन्नुपर्छ। तर फेरि परमेश्वर मात्र हामीसँग बोलिरहन्छ, हामी चाहिँ परमेश्वरसँग फेरि बोलेनौँ भने त्यो पनि हुँदैन। त्यसको लागि के चाहियो? हामीले प्रार्थना गर्नुपर्छ। हामी प्रार्थना गर्दा परमेश्वरसँग बोलिरहेका हुन्छौँ। अनि कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुरा धेरैपल्ट भनिसकेको छ। र अन्तमा सङ्गति। सङ्गति खालि तपाईँ आफ्नो लागि मात्र आउनुभएको हुँदैन। जब जब तपाईँ सङ्गति यहाँनिर आइराख्नु भएको छ, तपाईँ अरूको निम्ति पनि आइराख्नु भएको छ। तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग प्रार्थना र वचनद्वारा मजबुत र गहिरो हुँदै गइरहेको छ भने हाम्रो मण्डलीमा यहाँनिर अहिले यहाँनिर हामी बस्दै गर्दा तपाईँ र म सबै एउटै सिचुएसनबाट आएका छैनौँ प्रियहरू। हाम्रो आफ्नो आफ्नै च्यालेन्ज र स्ट्रगल्सहरूबाट आएका छौँ होला। यहाँनिर पेमा भर्खरै पेमा र शान्ति नेपालबाट आएर थाकेर निन्द्रा पुगिरहेको छैन होला, होइन? उसको आफ्नै त्यो उसको त्यो ह्याङओभर भइरहेको छ। यहाँनिर तपाईँहरू कुन कुन अवस्थाबाट आउनुभएको छ, हप्ताभरि हामीले भेटेका छैनौँ। तपाईँ र मेरो उपस्थितिले चाहिँ हामीले अरूलाई हौसला र आनन्द दिइरहेका हुन्छौँ। तपाईँ र मेरो जब तपाईँ र म परमेश्वरसँग प्रार्थना गरेर जब हामीलाई त्यही कारणले गर्दाखेरि घरमा म प्रार्थना गरिरहेको छु, परमेश्वरसँगको मेरो सम्बन्ध ठिक छ होइन, परमेश्वरले के भन्नुभएको छ भने उहाँको महान आज्ञामा सबैभन्दा महान आज्ञा यही हो कि तैँले आफ्नो परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर। त्यति मात्र भन्नु भएन, त्यसै गरी आफ्नो छिमेकीलाई, दोस्रो पनि यस्तै छ, आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। यदि तपाईँहरूमा वास्तवमा नै त्यो प्रेम हामी गर्न चाहन्छौँ भने, परमेश्वरको पूर्ण रूपमा हाम्रो त्यो आज्ञालाई लिन चाहन्छौँ भने सङ्गति तपाईँ र मेरो निम्ति यस कारण पनि आवश्यकता छ। किनकि सङ्गति आउँदा खालि तपाईँ आफ्नो उन्नतिको लागि मात्र आइराख्नु भएको हुँदैन, तर अरू कसैको जीवनलाई परिवर्तन गर्नको निम्ति, अरू कसैको जीवनमा आशिष दिनको निम्ति र अरूबाट पनि आशिष लिनको निम्ति। तपाईँहरू दुःखी हुनुहुन्छ त्यस समयमा आउनुहोस् मण्डलीमा, यहाँनिर कसैले तपाईँ र मलाई हौसला अँगालो हाल्ने मान्छेहरू यहाँनिर हामी पाउँछौँ। तपाईँहरू एकदमै आनन्दित र हौसला परमेश्वरसँग एकदमै ऊर्जामा भरिएको हुनुहुन्छ। तपाईँमा धेरै कुराहरू छ, तपाईँको आवश्यकता छ यस मण्डलीमा, किनकि यस्तो धेरैहरू छ जसलाई त्यो लो फेजबाट गइरहेको समयमा तपाईँको आवाज, तपाईँको स्पर्श, तपाईँको शब्दहरू तपाईँको अँगालोको आवश्यकता छ। र यहाँनिर चाहिँ हामी दिन र लिन आउँछौँ। त्यो चाहिँ के हो? परमेश्वरको प्रेम साट्नको निम्ति हामी आएका हुन्छौँ। यो आजसम्म अबाइड, अब हामी यही सेरोफेरोमा अबको हाम्रो ग्रोथ हामी यसरी जानेछौँ। जब तपाईँ र म परमेश्वरसँग गहिरिएर सम्बन्धमा जान्छौँ, अनि त्यो गहिरिएको सम्बन्ध, त्यो प्रेम, त्यो आशिष, त्यो आनन्द, त्यो खुसी हामी मण्डलीमा बाँड्दछौँ। परमेश्वरमा हामी जब भरोसा राखेर इमान्दारीका साथ हामी जब आउँछौँ, हामीलाई बढ्नबाट कसैले रोक्न सक्दैन। हालेलुया। परमेश्वरले हामीलाई बढाउनुहुन्छ, तर हामीलाई परमेश्वरले बढाउनुभन्दा पहिला चाहिँ हामी गहिरन आवश्यकता छ उहाँको सम्बन्धमा। र एफिसी मैले किन लिइरहेको छु भने केही कुराहरूलाई हेर्दाखेरि यो आज चाहिँ एकदम म वचन बोल्ने होइन, वचन भन्दा नि आज म तपाईँलाई यहाँनिर के इन्ट्रोडक्सन, एकदमै ओभरभ्यू हाई लेभलको। आज यो क्विकली म जाँदाखेरि तपाईँलाई थाहा हुन्छ किन पास्टरले है यो अबाइडको सिरिजबाट होइन यहाँनिर हामीलाई यहाँनिर लानुभयो भनेर तपाईँलाई थाहा हुनेछ। पहिला अभियसली हामीलाई थाहा छ, Angel, who wrote the epistle of Ephesians? Yeah, say it loud. Paul है, पावलले लेख्नु भएको, किनकि सुरुमै भन्दछ पावलले यो पत्र, सरी, परमेश्वरको इच्छाद्वारा 1:1 ख्रिस्ट येशूको प्रेरित पावलबाट। कहाँबाट थाहा भयो हामीलाई पावलले लेखेको भनेर? यहीँबाट, 1:1बाट है। पावलले एफिसीको पुस्तकलाई उहाँले लेख्नुभएको हो। कहाँबाट र कसरी, कहिले र कहाँबाट हुन्छ भन्छ नि, यो लगभग 60, कसैले 60देखि 62को उयसमा दिएको छ भने कतिवटा स्कलर्सले चाहिँ 60देखि लिएर 61को बिचमा, कि 60 कि 61मा लेखेको हुनुपर्छ। तर मैले सेफ साइडमा हुनको निम्ति तपाईँहरूलाई कसैले 60देखि 62सम्म यो बिचमा चाहिँ लेखिएकै हुनुपर्छ। तर अहिले ओभरवेल्मिङली 60 र 61को बिचमा लेखेको भन्नेहरू पनि प्रशस्त छन्। र कहाँबाट लेख्नुभएको भन्दाखेरि यो वचन चाहिँ रोमीबाट, रोम सहरमा उहाँनिर चाहिँ यस समयमा उहाँ हामीले प्रिजन, जेलमा भन्छौँ। तर कतिजनाले तपाईँहरूले एमाजोनमा होला पावलको उयो के अरे एमाजोन प्राइम छ तपाईँहरूसँग? हामीले एफिसीलाई गर्दै गर्दाखेरि तपाईँलाई एमाजोन प्राइम छ भने गो एन्ड वाच पावल। त्यहाँनिर तपाईँलाई यो कुन चाहिँ जो प्रिजन छ नि, त्यो प्रिजनको राम्रो एउटा इमेजहरू हामीलाई थाहा हुन्छ। उहाँ चाहिँ प्रिजन भन्दाखेरि पावल पहिलो कुरा ऊ रोमी सिटिजन भएको कारणले गर्दाखेरि अनि he was a scholars होइन, तर पनि उसको विरोधमा उसलाई प्रिजन भन्दाखेरि त्यो सानो कोठामा लगेर कुट्दै उयो त्यस्तो प्रकारले राखेको थिएन। ऊ त्यस्तोमा नि बसे, तर यति समयमा जब रोमीमा राखिएको छ, रोममा ऊ बस्दाखेरि चाहिँ हाउस एरेस्टमा राखेको थियो। हाउस एरेस्ट यहाँ पनि हुन्छ नि होइन, थाहा छ हाउस एरेस्ट? यहाँनिर चाहिँ हाउस एरेस्ट भनेको चाहिँ कस्तो भने खुट्टामा बाँधेको लागत कल्ली देख्नु भएको छ? हाम्रो चर्चमा पनि आएको थियो नि, हाम्रो चर्चमा पनि त त्यो को के अरे कम्युनिटी सर्भिस गर्नलाई आएको थियो होइन, खुट्टामा बाँधेर। त्यो उयो हाउस एरेस्ट भनेको। अहिलेको हाउस एरेस्ट चाहिँ एडभान्स छ होइन, घरैमा बस्न सक्नुहुन्छ। उनीहरूले कम्प्युटरमा हेर्छ, काहीँ तपाईँ सर्टेन माइल्स दिएको हुन्छ, यति माइल्सभित्रबाट त्यो बाहिर गएछ भने T T T T T T उता के अरे अलर्ट गरिहाल्छ, अनि तपाईँलाई पक्रिनु पर्ने के गर्नुपर्ने थाहा भइहाल्छ। अनि पावल पनि यसरी नै हाउस एरेस्टमा, तर त्यति उहाँ चाहिँ घरै एउटा ठुलो घरमा होइन, आफ्नो ठाउँहरू थियो, त्यहाँनिर उसलाई नजरबन्दीमा, अर्को नेपालीमा अर्को शब्द भने नजरबन्दीमा उहाँलाई राखिएको थियो। कसको लागि लेखिएको थियो? अभियसली एफिसी भनेर नामले यहाँनिर छ, एफिसीहरूलाई नै लेखिएको थियो। तर अब एफिसी चाहिँ, एफिसी भन्ने बित्तिकै एफिसीको मण्डली चाहिँ हाम्रोमा यहाँनिर एउटा मण्डली मात्र होइन। एफिसी म अर्को यहाँनिर अर्कोपट्टि गइहाल्छु ल, यहाँनिर त्यसो गर्दा तपाईँलाई सजिलो हुन्छ। यो एफिसी चाहिँ सानो होइन, हाम्रो यहाँनिर अमेरिकाको ल्यान्केस्टर होइन, यो भनेको चाहिँ अमेरिकाको एटलिस्ट सिकागो, सबैभन्दा ठुलो पनि नभनौँ होइन, त्यतिखेर अर्को पनि थियो, तर एफिसस पनि त्यस समयको एकदमै ठुलो सहर मानिन्थ्यो। रोमन एम्पायर्सको एकदमै ठुलो सहरहरूमा एउटा पर्छ। र यो सहर चाहिँ अहिलेको प्रेजेन्ट मोडर्न डे टर्की है, टर्की भनेको सुन्नुभएको होला होइन, मोडर्न डे टर्कीमा पर्छ। यो एफिसस चाहिँ त्यहाँनिर थियो। अनि यहाँका एउटा खासियत के छ भने यहाँनिर एक प्रकारका जात मात्र थिएन। तपाईँहरूलाई मैले धेरैपल्ट भनेको रोमन एम्पायरमा, रोमन एम्पायर भन्दा त्योभन्दा अगाडि पनि यो सुरु भइसकेको थियो, तर कस्मोपोलिटन भन्छ। यसको मतलब चाहिँ न्युयोर्क तपाईँ जानुभयो भने न्युयोर्कमा एक किसिमको मान्छे मात्र पाउनुहुन्न, तर संसारभरिको मान्छे पाउनुहुन्छ। न्युयोर्क त छोडौँ न, अहिले हामी यहाँ यहीँ ल्यान्कास्टरमै कति देशका मान्छेहरू छौँ हामी, एसिया, नेपाल, भुटान, इन्डिया होइन, बङ्गलादेशको पनि छ यहाँनिर, साउथ अमेरिकाबाट, ल्याटिन अमेरिकाबाट युरोपियन्सहरू छ, अफ्रिकाको मान्छेहरू छ, संसारभरिको मान्छेहरू छ, विभिन्न भाषाहरू बोल्ने मान्छेहरू छ। र यो चाहिँ त्यस समयमा यो पनि एकदमै ठुलो सिटी थियो, ठुलो सिटी मानिन्थ्यो। अनि यहाँको विशेष गरी प्यागन रिलिजन भन्ने सुन्नुभएको छ होइन। यो प्यागनिजम चाहिँ मोस्टली एक्ज्याक्टली यही हो भन्ने कुरा यही कन्ट्रीको सुरु भएको भन्ने छैन, तर प्यागन भन्ने बित्तिकै चाहिँ लगभग लगभग हिन्दू हिन्दू जस्तो उहाँहरूले चाहिँ के ढुङ्गा मूर्तिहरूलाई, सृष्टिका कुराहरूलाई, के भन्छ घाम जुनलाई होइन, खोला नाला, यी सबै कुराहरूलाई उनीहरूले पुज्थे काहीँ न काहीँबाट परमेश्वरको उयो भनेर चाहिँ सृष्टिलाई उनीहरूले पुज्ने गर्थे। अनि जस्तै हिन्दूमा पनि भगवान्हरू नि विभिन्न किसिमको छ नि होइन। ज्ञान बुद्धिको भगवान् को हो हिन्दूमा थाहा छ? को हो? पैसावाला हो कि होइन? खतरा शक्ति दुर्गा हो कि होइन? हनुमान होइन? यी यस्तै यस्तै थियो। अनि यो मोस्टली ग्रिकले यसलाई, यो रोमन आउनुभन्दा अगाडि ग्रिकले यसलाई अझै ठुलो बनाएर लगे। यस्तो सहर थियो। अनि यो सहरको अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने बाहिर पनि पाउँछ र यो कुरा, यो डिटेल्स चाहिँ हामीले बाइबलमा पढ्यो भने पनि पाउँछ। तपाईँले प्रेरितको पुस्तक 18:19 हेर्नुभयो भने त्यहाँनिर अर्को एकदमै फेमस चाहिँ सोर्सरी भन्छ अथवा काला जादु हुन्छ नि, म्याजिक्स, विभिन्न प्रकारको मान्छेहरूलाई, कतिको मरेको मान्छेलाई उनीहरूले बिउताउने जस्तो रोगहरूलाई निको पार्ने यस्तो खालको टुनामुना काला जादुहरू पनि प्रशस्त गर्थे। अनि उनीहरू एउटा शब्दमा भन्दाखेरि मूर्ति पूजक थिए। मूर्ति चाहिँ उनीहरूको मूर्तिको एउटा ठुलो इन्डस्ट्री नै थियो बेच्ने। पेमा त भर्खरै इन्डिया नेपाल, ए नेपाल होइन, इन्डिया होइन नेपाल पुगेर आएछ। नेपालमा पनि ऊ काठमाडौँतिर गयो भने तिमीले कति मूर्ति पायौ? मूर्तिको त के हुन्छ भने ठुलो बजारहरू नै छ नि त होइन। अनि झन् इन्डियामा जानुभयो भने त यो मूर्तिको बजारहरू छ क्या, किसिम किसिमको, अनि कति कति महँगो महँगो मूर्तिहरू पनि छ। अनि एफिसीमा पनि एउटा भएको कुरा चाहिँ के छ भने यहाँनिर पनि विभिन्न प्रकारका मूर्तिहरू थिए। अब यस समयमा यो सहरमा येशू ख्रीष्टको सुसमाचार पनि फैलिँदै गएको थियो। अब यदि यो 60-61तिर लेखिएको हो भने प्रभु येशू ख्रीष्टको मृत्यु सायद 30, 31, 32तिर भएको होला होइन। भनिसकेपछि प्रभु येशू ख्रीष्टको मृत्यु अनि यो मण्डलीको स्थापनाको बिचमा धेरै समय छैन। Very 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 young church, 30 वर्षको मात्र, उनीहरूको इतिहासै 30 वर्षको मात्र छ। अब यो 30 वर्षमा नि कमसेकम पनि पहिलो 5 वर्ष त उनीहरूको क्रिस्चियन फेथ, यो क्रिस्चियन विश्वासी येशू ख्रीष्टलाई पछ्याउनेहरू मोस्टली केमा थिए? यहुदीहरूमा थिए। धेरै समय त उनीहरू येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान पश्चात पनि उनीहरूको यो इसाई मत चाहिँ पुरा इजरायलमा नभएर यरुसलेममा मात्र सीमित थिए। तपाईँले प्रेरितको पुस्तक 1-2 देखि लिएर 5सम्म हेर्नुभयो भने त्यहीँनिर यरुसलेमको वरिपरि हामीले पाउँदछौँ। अनि बिस्तारै बिस्तारै यरुसलेमबाट अलिकति तलतिर सिरिया, समारिया, होइन, हुँदै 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 रोमी साम्राज्यको यो आएर चाहिँ यो ठुलो सिटी एफिससम्म पनि पुगे। अब उनीहरूले कसरी, पहिलो कुरा उनीहरूले गर्दाखेरि कसरी गर्थे भने परमेश्वरको सुसमाचार चाहिँ कसरी फैलियो तपाईँहरूलाई बुझाउनको निम्ति। पहिलो येशूलाई पछ्याउनेहरू त यहुदीहरू नै थिए, किनकि येशू ख्रीष्ट आफै पनि यहुदी हुनुहुन्थ्यो, होइन त? तर यहुदीहरू त्यस समयमा पनि डायस्पोरामा बस्थे। बिचरा यहुदीहरू त सुरुदेखि नै त उनीहरू त शरणार्थी भएर धेरै बसेको छ, होइन त? रेफ्युजिस लाइफ धेरै बिताएको छ। अनि रेफ्युजिस लाइफ पनि उनीहरू एक ठाउँ मात्रै बिताएका छन्, विभिन्न ठाउँहरूमा रेफ्युजिस लाइफ बिताएको छ। अनि उनीहरू विभिन्न ठाउँमा त्यो रोमी साम्राज्यको पनि त्यो समय कालखण्डको विभिन्न सहरहरूमा उनीहरू फैलिएर बसेका थिए। जसरी हामी भुटनिसलाई त अझै बुझ्न धेरै सजिलो छ क्या, भुटनिस हामी नेपालीहरूलाई पनि, नेपाली संसारको कुन देशमा छैन होला अहिले? अनि जुनै देशमा पनि यहाँनिर अब हेरौँ, हामी अमेरिकामा छौँ, होइन, हामी भुटानीहरू अमेरिकामा छौँ। हामीले सेवका परमेश्वरको सुसमाचार हामी प्रचार गर्नको निम्ति त अपर्च्युनिटी त हामी सबैलाई छन्, जहाँ पनि जान सक्छौँ। तर अहिले हाम्रो सुसमाचार कसलाई हामी सुनाउँछौँ, हामी कसलाई रिच आउट गर्नु खोज्छौँ? नेपालीलाई नै गर्छौँ नि त, होइन? हाम्रो के हो, हाम्रो गस्पल सेन्टर, हाम्रो उयो चाहिँ हाम्रो नेपालीहरू हो। यस समयमा पनि उनीहरू विभिन्न ठाउँमा गए तापनि उनीहरूले पहिला यहुदीहरूले यहुदीहरू नै खोज्थे। पहिला कुरा चाहिँ कहाँ कहाँ छ यहुदीहरू सबै पत्ता लाग्थ्यो। अहिले जसरी हामीलाई यहाँनिर हामी नेपालीहरूलाई सब कुरा थाहा छ, कहाँनिर कति छ, हो कि होइन? यो ल्यान्केस्टरमा भएकोहरूले ल्यान्केस्टरको पनि कुन एरियामा नेपाली धेरै छ, होइन, कतातिर धेरै छ, कस्तो खालको मान्छेहरू बस्छ, हेरिसबर्गको कुन कुन पकेटमा नेपालीहरू छ, हामीलाई सबै थाहा हुन्छ नि त। त्यसरी नै त्यस समयको यहुदीहरूलाई पनि थाहा हुन्थ्यो यहुदीहरू कुन ठाउँमा बस्थे भनेर, अनि कहाँनिर भेट्छ, अनि उनीहरूले त्यहाँनिर गएर सुसमाचार सुनाउँथे। अनि एफिससमा पनि पावलको दोस्रो मिसनरी यात्रा र तेस्रो मिसनरी यात्रामा त हामीले प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने सबैभन्दा धेरै समय बिताएको ठाउँ यो एफिसस थियो, जहाँनिर लगभग उसले 3 वर्षसम्म समय बितायो भन्छ। अनि 3 वर्षसम्म समय बिताउँदाखेरि उसको एउटै मात्र थियो के, त्यो चाहिँ के भने परमेश्वरको प्रभु येशू ख्रीष्टको सुसमाचारलाई प्रचार गर्न। अनि परमेश्वरको सुसमाचार चाहिँ उसले कसरी प्रचार गर्थे अरे भने यहुदीहरूको सिनागगमा जाने अनि उनीहरूलाई त्यहाँनिर च्यालेन्ज गर्ने, तिमीहरूले यहाँनिर गरिरहेको छ ठिक छ, तर वास्तवमा तिमीहरू जुन मसिहलाई पर्खेर बसिरहेको छौ, किनकि यहुदीहरू चाहिँ मसिहलाई पर्खेर बसिरहेका थिए, ख्रिस्टलाई पर्खेर बसिरहेको थिए। त्यो ख्रिस्ट चाहिँ को हो भन्दाखेरि शक्तिशाली, जसले चाहिँ उनीहरूलाई संसारको जन्जलहरूबाट, संसारबाट उनीहरूलाई मुक्त गराउँछ। तर पावलले गएर भने नो, मसिह आइसकेको छ, अनि त्यो चाहिँ येशू हुनुहुन्छ जो तेस्रो दिनमा उठि पनि सक्नुभएको छ। अनि यसरी एफिससमा एउटा ठुलो मण्डलीलाई नै उसले खडा गरेका थिए। र यस समयको सबैभन्दा ठुलो च्यालेन्ज के थियो भने अब यतिखेरसम्म आइपुग्दा यो 30 वर्षको अन्तरालमा, लगभग 30 वर्षको अन्तरालमा चाहिँ अब येशू ख्रीष्टलाई पछ्याउनेहरू खालि यहुदीहरू मात्र थिएन, अन्य जातिहरू पनि थिए। अब बाइबलमा जब जब तपाईँले अन्य जाति भनेको पाउनुहुन्छ, अन्य जातिहरू भनेको चाहिँ हामी क्रिस्चियन र अन्य जातिहरू, अहिले हामीले यहाँनिर भन्छौँ नि, हाम्रो मनमा अन्य जाति भन्छौँ नि, होइन? अन्य जाति भन्ने बित्तिकै हामीले के भनिरहेको हुन्छ भने हामी क्रिस्चियन अनि अन्य जातिहरू, नन क्रिस्चियन्सहरू भन्नु खोजेको। तर बाइबलमा यदि तपाईँहरूले अन्य जातिहरू भनेको भने नन क्रिस्चियन भनेको होइन, अन्य जातिहरू भनेको चाहिँ यहुदी बाहेक अन्य जातिहरू, जति अन्य यहुदीहरू छन्, यहुदी बाहेक अन्य त्यहाँनिर ग्रिक थिए, अमालिकीहरू थिए, केही मिर्दास थिए, कहाँ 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 थिए नि त होइन, अफ्रिकन, उनीहरू अन्य जातिहरू। अब यहाँनिर अन्य जातिहरूमा पनि अन्य जातिहरूले पनि येशूलाई के गर्न थालेको थिए, विश्वास गर्न थालेका थिए। अनि यस समयमा यहाँनिर अब दुई प्रकारका मानिसहरू थिए। अनि यहाँनिर थियोलोजी यहाँनिर यति इन्ट्रेस्टिङ भएर जान्छ। अनि पावलले चाहिँ के भन्छ भने अब हामी यी सबै कुराबाट अब हामी डाउन छौँ। यो येशू ख्रीष्ट चाहिँ खालि यहुदीको लागि मात्र होइन, तर सबैको लागि आउनुभएको हो भन्ने कुराहरू हामीले पाउँछौँ। अनि विशेष गरी यो कन्फ्लिक्ट्सलाई पनि यहाँनिर हामी पाउँदछौँ। ल अब why the letter was written, मैले अब to teach believers their identity in Christ.
हामीले के हेरिरहेका छौँ? अबाइडमा 1, 2 र 3मा, विशेष गरी 1मा हामीले हाम्रो आइडेन्टिटी इन क्राइस्ट को हौँ, अनि to emphasize the unity of the church. चर्चमा हामी आइडेन्टिटी त पाउँछौँ, तर धेरैपल्ट हामी एकताबाट हामी गुमिरहेका हुन्छौँ। To explain God's eternal plan of salvation अनि to teach practical Christian living. अब यहाँनिर हामी कसरी स्विच गर्दै जान्छौँ भने म तपाईँलाई यहाँ देखाउँछु ल, यो एकदमै इन्ट्रेस्टिङ छ। यो किताब विशेष गरी मैले इन्टेन्सनली लिनुको कारणले गर्दाखेरि म कलसीको पुस्तकमा, कलसी र यसमा म एकदमै स्ट्रगल गरिरहेको थिएँ, किनभने मैले यहाँनिर अबाइडिङको कुरा गरिरहेको थिएँ। अबाइडिङ जहाँनिर चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टमा अबाइड हुने, अनि एकदमै अझै क्रिस्टियोलोजी चाहिँ कलसीमा जुन चाहिँ येशू ख्रीष्टको सम्बन्ध र उहाँको अबाइडिङमा चाहिँ कलसीले धेरै अझै एम्फसाइज गरेको छ, एकदमै सार्प पोइन्टेड छ। तर यहाँनिर हामी एफिसी चाहिँ अझै ग्रान्ड प्रकारले हामी क्रिस्टमा आफ्नो हाम्रो परिचयलाई हामी निहाल्दै, हामी को हौँ क्रिस्टमा भनेर हामी बुझ्दै, हामी एज अ मण्डली पनि त फेरि हामी क्रिस्टमा को हौँ भन्ने कुरा मात्र थाहा भएर भएन। We also need to run, walk and move as a church, होइन त, एज अ कम्युनिटी। अनि एफिसस जति राम्रो अरू कसैले पनि एक्सप्लेन गरेका पाउँदैनौँ। र यहाँनिर एफिसीको पुस्तकमा ठ्याक्कै 6वटा पुस्तकहरू छ। 1देखि 3सम्म हामी के पाउँछौँ भने the gospel story. त्यसमा फोकस चाहिँ के छ भने हाम्रो परिचय ख्रिस्टमा के हो, परमेश्वरले हाम्रो जीवनमा के गर्नुभएको छ, अनि हामी कसरी उहाँमा अबाइड हुन सक्छौँ अथवा उहाँमा रहन सक्छौँ, or sit, how can we sit, कसरी चाहिँ हामी उहाँसँग सिट हुने। त्यहाँदेखि ट्याक्क 3देखि लिएर 6सम्म एक्ज्याक्टली हाफ च्याप्टर्सलाई चाहिँ यहाँनिर कसरी फोकस गर्छ भने the gospel walk. हामीलाई जानेर क्रिस्चियन, असल क्रिस्चियन आत्मिकी भएर मात्र भए हुँदैन। हामी संसारमा छौँ, हामी आफै चाहिँ गस्पल भएको छौँ कि छैनौँ। त्यही कारणले how we should live, कसरी क्रिस्चियन जीवन जिउने, क्रिस्चियन भइसकेपछि हामीले कसरी हाम्रो क्रिस्चियन लाइफलाई प्र्याक्टिस गर्ने। अनि कलसीको पुस्तकमा भनेको छ नि, जसरी तिमीहरूले क्रिस्टलाई पायो त्यसरी नै उहाँमा हिँड, वाक। अनि 3मा चाहिँ हाम्रोमा कसरी हामी उहाँमा हिँड्न सक्छौँ, यस कुराहरूलाई हामी हेर्नेछौँ। एफिसी 1:10 जुन मैले अघि सुरुमा पढेँ, यसको मेन मेसेज त्यही नै हो। यसलाई कसरी भन्न सक्छौँ भने विशेष गरी हाम्रो आउँदो दिनहरूमा हाम्रो क्रिस्टमा परिचय, कसरी हामी चर्चमा एकतामा बस्ने र परिवर्तित जीवन, ट्रान्सफर्मड लाइफ, क्रिस्चियन भइसकेपछि कसरी ट्रान्सफर्मड लाइफ हामी जिउने, यस विषयमा पनि हामी हेर्नेछौँ। र म आशा गर्दछु हामीले यो कमसेकम पनि मैले 3-4 महिना लाग्ला हामीलाई यो एफिसी सबै सिद्धाउनको निम्ति। र म यी दिन भन्छु, यहाँ कति तपाईँहरूले पनि के अरे वचन पाउनुभयो भने, विशेष गरी अगुवाहरू, तपाईँले पनि एफिसीको पुस्तकबाट वचन बोल्ने कोसिस गर्नुहोस्, तपाईँहरूले समय बिताउनुहोस् अनि एफिसीबाट नै बोल्ने कोसिस गर्नुहोस्। अनि यदि भयो भने हामी अन्तमा पुग्दाखेरि हामी क्रिस्टमा को हौँ, हाम्रो परिचय के हो? किनभने धेरैपल्ट हाम्रो परिचय हामीले नजानेको कारणले गर्दाखेरि, हामी को हौँ भन्ने कुरा थाहा नभएको कारणले गर्दाखेरि धेरै गलत कदमहरू हामी उठाउँदछौँ, हामी कन्फ्युज हुन्छौँ। दोस्रोमा, what is the church suppose to be? हामी चर्च चाहिँ कस्तो खालको चर्च हुनुपर्छ, परमेश्वरले बोलाउनु भएको चर्चको के हो, त्यसलाई हामीले हेर्नेछौँ। कसरी हाम्रो क्रिस्चियन जीवन चाहिँ जिउने त यो संसारमा। अघि मैले भने संसार हामी दुइटै कुरा हुन सक्दैनौँ है, संसारको पनि परमेश्वरको पनि। तर फेरि इन्ट्रेस्टिङ चाहिँ के छ भने हामी संसारका होइनौँ, तर हामी संसारमा छौँ। We are not of the world, but we are in the world. So यो कन्फ्युजन, यो यस्तो, यसलाई कसरी बुझ्ने हामीले, त्यो पनि हामी एफिसीको पुस्तकबाट हेर्ने कोसिस गर्नेछौँ। र how do believers fight spiritual battles, हामी सबैजना आत्मिक लडाइँमा छौँ यहाँनिर। चाहे पास्टर होस्, चाहे धेरै वर्ष पुरानो, तपाईँ कति नै आत्मिकी किन नहुनुहोस्, तपाईँलाई शैतानले त्यतिकै छोड्दैन। We are always in the battle, always, all the time. कसरी कसरी? अनि यसको सोल्युसन पनि पावलले यहाँनिर ब्युटिफुल ब्युटिफुल के अरे यो किताब छ, छोटो 6 अध्याय मात्रै छ। Read, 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 पढेर कोसिस गर्नुहोस् र यसलाई हामी एउटा एउटा गर्दै गाँठो फुकाउने कोसिस गर्नेछौँ। आमेन। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? परमेश्वरले यो चाहिँ एफिसीको पुस्तक हो। आउँदो आउँदो हप्तादेखि म the grand डिजाइनबाट अर्को हप्ता हामी सुन्नेछौँ है। परमेश्वरले प्रार्थनासहित आउनुहोस् र पढेर आउनुहोस्।